मलाई नाङ्गो फोटो पठा, नाङ्गो भिडियो पठा, नत्र पहिला पठाएको च्याटहरू भिडियोहरू म देखाइदिन्छु सारा संसारलाई र तेरो बेइज्जत गराइदिन्छु अथवा नराम्रो पोर्न वेबसाइटहरूमा हालिदिन्छु अनि तेरो बेइज्जत हुन्छ भनेर मेसेज पठाएको भनेर कतिजना छोरीहरूले पठाउनुहुन्छ। छोराहरूको पनि त्यस्तै छ है, फेरि कुरा त्यस्तो छ। एउटा बिहान एउटा भिडियो आइरहेको थियो, एउटा आमाको यहीँ अमेरिकामा एउटा छोरा, उसको टिनेज छोरालाई चाहिँ कसैले कहाँ कहाँ हजारौँ माइल टाढा भएको अफ्रिकाको कुनै कन्ट्रीबाट यसरी नै मेसेज गएर उसलाई विदिन एक दिनमै उसलाई आफ्नो ज्यान लिनको लागि बाध्य गराएको के। तपाईँहरू आफ्नो छोराछोरीसँग कुरा गर्नुहोला, तपाईँको छोराछोरीलाई पनि यस्तै कसैले गरिरहेको छ कि? मलाई कति छोरीहरूको आइरहेको छ, 19, 20, 17, 18 वर्षको छोरीहरूले आफूभन्दा 5, 7 वर्ष 10 वर्ष जेठो आफ्नै मुलको केटाहरूले पनि है, विदेशमा भएको अङ्कलहरू, विदेशमा भएको दाईहरू, पर्नीहरू, उमेरकाहरूले, हजुरबाउहरू, काका हुन्छ नि, बाउहरूको उमेरको मान्छेहरूले चाहिँ नि उनीहरूलाई मेसेज पठाएर मलाई यो पठा, यो पठा, यो पठा भनेर यो कलिलो मन मस्तिष्कमा के हुन्छ, ला मेरो सबैको अगाडि बेइज्जत हुन्छ, बाबुआमाको बेइज्जत हुन्छ, सबैलाई भनेको छैन, उनीहरूलाई आफ्नो कुरासँग कुरा गर्न त परिवारसँग भन्यो भने होइन होइन कहाँ उनीहरूले त मारिहाल्छ नि, फेरि थाहा पायो भने उनीहरूले यस्तो हुनुहुन्न, यस्तो कुरै बुझ्नुहुन्न भनेर भन्छन् क्या। तपाईँहरूको छोराछोरी, कसैको छोराछोरी पनि इम्युन छैन है, छोराछोरी भाइ बहिनीहरू, तपाईँकै श्रीमान पनि होला, फेरि कुनै बेला श्रीमती पनि होला। मलाई एउटा धेरै वर्ष अगाडि हो, एउटा श्रीमती आमा, उसलाई एउटा मान्छेले करोडौँ रुपियाँ लिएको क्या, त्यो मान्छेले त्यो बहिनीबाट मर्नको लागि बाध्य कस्तो कस्तो टेक्स्ट पठाएको थियो। अनि पछि त्यो मान्छेलाई पुलिसले समातेर लिएर गयो कि है, परिवारलाई भन्यो, त्यसपछि त्यो कुरा भयो है। भनेपछि हाम्रो नेपालमा पनि यो इम्युन छैन। हाम्रो विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जो कोही हुनुहुन्छ यो भिडियो हेरिरहनु भएको छ भने आफ्नो छोराछोरीसँग कुरा गर्नुहोस्। बच्चा रिसाउँछ, उनीहरूलाई सोसियल मिडियामा कसले फलो गरेको छ छैन त्यो पनि हेर्नु होला है। रिसेन्टली म मेरो छोराको मिडियामा गएर हेरेको थिएँ कि, अनि उसलाई त्यो नचिनेको मान्छेहरूसँग चाहिँ हेरेको थिएँ, कस्तो कस्तो विदेशीहरू मान्छेहरूले, काकाको मान्छेहरूले चाहिँ फलो रिक्वेस्ट पठाएको, फलो गरेको, अनि मैले प्राइभेट बनाएर एकाउन्ट ब्लक गर्न लगाएँ त्यस्तो मान्छेहरूलाई होइन, हुँदो रहेछ के। अनि अब त्यो सोसियल मिडिया चलाउँदै नचलाए इम्युन छ यो के अरे गर्दै नगर भनेर नगर्ने भन्ने हुँदैन। अब समय अनुसारले उनीहरू पनि चल्छन्, तर त्यो अनुसारले कसरी राम्रोसँग कसरी चिन्दा नचिनेको मान्छेको रिप्लाई नगर्ने, आफूले चिनेको अङ्कल, टाढाको काका, टाढाको फुपाजु, टाढाको सानोमा भनेर केही मतलब हुँदैन। आफूलाई पढाएको टिचर होस्, आफूलाई कसैले टिचरको श्रीमान होस्, नचिनेको मान्छेको रिक्वेस्ट एक्सेप्ट नै नगर। अनि कसैले यस्तो गरिरहेको छ भने आफ्नो परिवारसँग कुरा गर, आफ्नो ज्यान लिने काम चाहिँ नगर, कसैसँग चाहिँ नि अधिकार छैन तिम्रो ज्यान लिने है, कुरा त्यो हुन्छ। यो कुराहरू आफ्नो बच्चाहरूसँग कुरा गर्नु होला है। सबभन्दा ठुलो डर चाहिँ यो छ क्या, आफ्नै घरमा आएर को को मान्छेले आफ्नो बच्चालाई सिद्ध्याएर जान्छ थाहै नपाइकन, आफ्नै आँखा अगाडि के थाहै हुँदैन, त्यसपछि ए भन्ने हुन्छ। त्यही भएर तपाईँहरू कोही पनि घरमा बच्चाहरू छन्, तपाईँहरू आफै पनि त्यस्तोमा पर्नु भएको छ भने चाहिँ कुरा गर्नु होला। मलाई कतिजनाको आइरहेको हुन्छ यस्तो गरेको थिएँ अनि यस्तो गरेको थिएँ, अब त के गर्नु के गर्नु भनेर। जब गोप्य रहिरहन्छ त्यो कुरा तब सबैले फाइदा उठाउन सक्ने सम्भावना हुन्छ त्यो मान्छेहरूले के। जब बाहिर निकाल्नुहुन्छ र कुरा गर्नुहुन्छ अर्को दोस्रो मान्छेसँग, त्यो त्यति ठुलो समस्या आएन है। यो कुरा विचार गर्नु होला, कुरा गर्नु है। कोही पनि म बच्चाहरूले आफ्नो ज्यान गुमाएको देख्न चाहन्न यो कुराले गर्दा।